माटोभित्र प्लास्टिक फलेको मजाले हेर्न सक्नुहुन्छ हजुरले। यहाँ यति धेरै प्लास्टिक छ कि भनेर साध्यै छैन यहाँ। यसरी जुन रूपमा देखिएको यो प्लास्टिक छ, यो प्लास्टिकले चाहिँ माटोमा गडौँलाको मात्रालाई चाहिँ अत्याधिक रूपमा कम गरिरहेको छ, जसले चाहिँ माटोमा यो पानीको जुन रूपमा माथि आकाशबाट परेको पानीलाई तल जान दिएको अवस्था पनि छैन। साथसाथै चाहिँ माटोमा चाहिँ मित्र जीवहरूको सङ्ख्यालाई पनि एकदम अत्याधिक रूपमा न्यूनीकरण गरिरहेको छ र गडौँलाको सङ्ख्या घटिरहेको छ। यदि माटोमा गडौँला भेटिएन भने चाहिँ लगभग बिरुवालाई बचाउन र माटोलाई स्वास्थ्य बनाउन चाहिँ एकदम अत्याधिक रूपमा गाह्रो पर्न सक्छ। सो भएको हिसाबले जस्तो हामी मान्छेलाई जीवित छ कि छैन कुनै अस्पताल उपचारमा जाँदै गर्दा हाम्रो सुरुमा ब्लड प्रेसर यहाँ हेर्न सक्नुहुन्छ हजुरले मजाले। अत्याधिक प्लास्टिक, यसले माटो एकदम बिग्रिरहेको अवस्था छ। माटो बिग्रेर खत्तम अवस्थामा यहाँ देख्न सकिन्छ मजाले। यहाँ बेड बन्दै गर्दाखेरि यति धेरै प्लास्टिक निस्कि पनि सकेको छ, प्लास्टिक आइसकेको अवस्था छ। आज फेरि यो मल्चिङ प्लास्टिकको बेफाइदाको विषयमा चाहिँ अलिकति केही कुरा हजुरहरूलाई साझा गर्नका लागि यो भिडियो बनाएको छु। यो मल्चिङ प्लास्टिक प्रयोग त गर्नुपर्छ, तर प्रयोग गर्दाखेरि व्यवस्थापनमा एकदम ध्यान दिएर गर्नुपर्छ भन्ने कुरा हो। यदि मल्चिङ प्लास्टिकलाई राम्रोसँग प्रयोग नगर्दाखेरि हाम्रो बालीको उत्पादन होइन, माटो पूर्ण रूपमा बिग्रिरहेको अवस्था छ। यदि माटै राम्रो भएन भने माटोमा रोपिएका बिरुवा या बिउहरू पनि राम्रै हुन्छन् भन्ने कुरा भएन। सो भएको हिसाबले यो माटोभित्रबाट जुन रूपमा अहिले प्लास्टिक फलिरहेको छ, आइरहेको छ, त्यसलाई व्यवस्थापन गर्न एकदम जरुरी देखिन्छ। अझ यहाँ हेर्नु, जहाँ खन्नुहुन्छ यहाँ हेर्नु, अझै जहाँ खन्नुहुन्छ प्लास्टिक भेटिन्छ। जति खनो उति प्लास्टिक, साध्यै छैन। यहाँ हेर्नु त प्लास्टिक। यसले झारको नियन्त्रणमा कति भूमिका खेल्यो खेलेन आफ्नो ठाउँमा छ, तर माटो बिगार्ने क्रममा चाहिँ महत्त्वपूर्ण भूमिका खेलेको चाहिँ यहाँ देख्न सकिन्छ। धेरैजनाले भन्नुहुन्छ है यसले गर्दाखेरि झार नियन्त्रण गर्न सघाउ पुगेको छ, पुगेको भन्नु बताउनुहुन्छ, सजिलो भएको छ, सहज भएको छ भन्ने कुरा त बताउनुहुन्छ, तर त्यसको बेफाइदा चाहिँ प्रतिकूल अवस्थामा दीर्घकालीन प्रभावमा चाहिँ परिरहेको मजाले छ। मान्छेको प्रेसर नापे जस्तै माटोको पनि प्रेसर नाप्न सकिन्छ। मान्छे स्वास्थ्य छ कि छैन जाँचे जस्तै माटोको पनि स्वास्थ्य जाँच्न सकिन्छ। त्यो स्वास्थ्य जाँच्नका लागि हामीले गडौँलालाई लिन सक्छौँ। यदि माटोमा गडौँला छ भने चाहिँ हामीले गडौँलाले चाहिँ लगभग हाम्रो माटोमा स्वास्थ्यको सङ्केत देखाइरहेको हुन्छ। लगभग स्वास्थ्य हेल्थको कन्डिसनको अवस्थामा चाहिँ माटोले गडौँलाले इन्डिकेट गरिरहेको छ।